बोल्ड अवतारमा निकै रुचाएका साम्राज्ञी राज्यलक्ष्मी शाहको अर्को एउटा भिडियो सार्वजनिक भएको छ। लन्डन टु पेरिसको टिजर सार्वजनिक भएको छ। दर्शकले निकै मन पनि पराइरहेका छन्। उसो त उनको सिने क्षेत्रको यात्रादेखि नै उनको प्रशंसा गर्नेको जमात निकै ठुलो रूपमा रहेको छ। आगामी जेठ 25 गतेबाट रिलिज हुने सिनेमा लन्डन टु पेरिसको टिजर सार्वजनिक भएको हो। टिजरमा फिल्ममा प्रमुख कलाकार निश्चल खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको प्रेम र खटपटलाई स्थान दिएको बताइएको छ। टिजरको सुरुवातमा साम्राज्ञीले निश्चललाई लन्डन फर्कन आग्रह गर्दै गर्दा आफूहरूले भेट कहिले नहोस् भन्ने कामना गरेकी थिइन्। त्यसपछि यति बेला दृश्यमा उनीहरू बीचको रोमान्ससँगै झगडालाई देखाइएको छ। यो प्रेम प्रेमी बीचको कथालाई विशेष प्राथमिकता दिएको छ। साम्राज्ञीसँग निश्चलले तिमीसँग सब थोक भइसकेको छ भनी बोल्दा साम्राज्ञीले तिमीलाई के सब थोक भनेको सेक्स हो भनेर उनले प्रश्न गर्छन्। उनले भन्छन्, सेक्सको प्रश्नलाई यति बेला यति सामान्य रूपमा किन लिए त? उनीहरूको सम्बन्धलाई खटपट देखाउने यही अस्त्र देखिएको छ। टिजरमा अन्य कलाकार पनि कवीर खड्का, गरिमा शर्मालाई पनि स्थान दिएको छ। घनश्याम लामिछाने निर्देशित फिल्ममा निश्चल खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, कवीर खड्का, गरिमा शर्मा, रुषा थापा, मनिषा श्रेष्ठ, लोक विक्रम मल्ल र मनिष गान्धीको अभिनय रहेको छ। फिल्म मार्फत निश्चलले र गरिमाले नेपाली रजपथमा डेब्यू गर्दै गरेको चलचित्र हो भने यति बेला यो प्रस्तुतिलाई रहेको फिल्मलाई गौरव प्रोडक्सन र अर्चन बेस्ट फिल्मको लिमिटेडमा बन्न लागेको बताइएको छ। फिल्मको कथा, पटकथा र संवाद प्रदीप भजरातको लेखेका हुन् भने अमित बस्नेतले निर्माण गरेको फिल्मलाई आरुणा बस्नेत, एरियान बस्नेत र परी राणाले निर्माण गरेका हुन्। यो चलचित्रको प्रशंसा र यति बेला प्रतीक्षा निकै ठुलो रूपमा रहेको छ। सनिल करुलेलको र अजित केवरको थापाको सहनिर्मातामा बन्न लागेको फिल्म अङ्कित गौतम र सुरज कुँवर र विजय भण्डारी कार्यकारी निर्माता हुन्। रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्मको फिल्मलाई यति बेला नेपालभर वितरण गर्ने बताएका छन्। फिल्ममा अव्यत हेर्ने हो भने कुणाल कुन्दनको डिओपी रहेको छ। दर्शकले निकै मन पराउने आश पनि गरिएको छ।